नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सानी माया टिभी। पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय गायक प्रमोद खरेल र पछिल्लो समयकी चर्चित लोकप्रिय गायिका रचना रिमालले सँगै भोकल गर्नुभएको, साथै अभिनयमा चाहिँ सुरेश कोली र सामारिका ढकालले सँगै अभिनय गर्नुभएको टाढा छु बोलको म्युजिक भिडियोका दुईवटा पोस्टर सामाजिक सञ्जालबाट आउट गरिसँगै म्युजिक भिडियोलाई भने तपाईँहरूमा कहिले कति बजे र कुन युट्युब च्यानलदेखि तपाईँहरूमा सार्वजनिक गरिने भएका छन् त। आज हामी उक्त म्युजिक भिडियोका बारे केही चर्चा परिचर्चा र जानकारीहरू गर्न गइरहेका छौँ। साथै पछिल्लो समय उक्त यो म्युजिक भिडियोमा अन्य कलाकारहरू को को हुनुहुन्छ सबै उक्त म्युजिक भिडियोका बारे रिलेटेड जानकारी र चर्चा परिचर्चाहरू गर्न गइरहेका छौँ। साथै पछिल्लो समयको प्रस्तुति हुने भएको नयाँ अनि बिल्कुलै फ्रेस म्युजिक भिडियो सङका बारेमा चर्चा गर्न गइरहेका छौँ। पछिल्लो समयको बजारमा आउने भनिएको उक्त बिल्कुलै नयाँ अनि फ्रेस सङ यो भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुलाई। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सानीमाया टिभीलाई चाहिँ सब्सक्राइब गरी बेल आइकन जरुर प्रेस गरिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो अपकमिङ सङको रिलेटेड जानकारी सबैभन्दा पहिला तपाईँको मोबाइलमा उपलब्ध हुने नै छन्। दर्शकवृन्द, पछिल्लो समयका चर्चित लोकप्रिय गायक प्रमोद खरेल र गायिका रचना रिमालले सँगै भोकल गर्नुभएको टाढा छु बोलको म्युजिक भिडियोको नयाँ अनि फर्स्ट पोस्टर सामाजिक सञ्जालबाट आउट गरिएको छ। म्युजिक भिडियोमा सुरेश कोली र सामारिका ढकालले सँगै अभिनय गर्नुभएको टाढा छु बोलको गीत भने तपाईँहरूमा छिटै नै पशुपति इन्टरटेनमेन्टको प्रस्तुतिमा रहेको यो म्युजिक भिडियो हो। अब भने छिटै आउने भएको छ बजारमा। गीतलाई ल्याइसकेपछि हेर्न र माया र साथ सपोर्ट गर्न नछुटाइदिनु होला। पछिल्लो समय उक्त म्युजिक भिडियोमा लिरिक्स म्युजिक भने पशुपति रजाल गर्नुभएका छन्। म्युजिक भिडियोलाई एरेन्ज भने सुनिल परियारले गर्नुभएका छन्। म्युजिक भिडियोको मिक्सिङ मास्टरिङ चाहिँ विमल च्यालिनले गरेका छन्। म्युजिक भिडियो पशुपति एन्टरटेनमा आउने भएको छ युट्युब च्यानलदेखि। यो म्युजिक भिडियोलाई चाहिँ डाइरेक्सन कोरियोग्राफ चाहिँ राजेश घिमिरेले गर्नुभएका छन्। अमित चपागाईको कलर एडिटमा रहेको छ। प्रवीण भट्टको चाहिँ डाइरेक्सनमा तयार भएको गीत अब भने पशुपति इन्टरटेनमेन्टमा आउँदैछ। गीतलाई हेर्न नछुटाइदिनु होला। जय गीत।